जनता सेवा गरेर बिताउनुहोस्। अब आउने अर्को शान्तिपूर्वक जुलुसमा यत्रो प्रहरीको रिसोर्सेस हामीलाई चाहिँदैन। आउनुहुन्छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, साथी हो, देशमा कानुनी राज्यलाई प्रवर्धन गर्नको लागि तपाईँहरू इलिगल अर्डर कसैको पनि नभएको चाहिँ नाङ्गो नाच संविधान। सबैलाई नमस्कार। आदरणीय विशिष्ट व्यक्तित्वहरू, आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिले म किन यहाँहरूलाई स्याल्युट गर्न चाहन्छु भने यहाँहरूले अत्यन्त शान्तिपूर्वक, अत्यन्त देशको कानुनलाई मानेर आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ। मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेँ। नेपाल प्रहरीमा 29 वर्ष सेवा गरेर राजीनामा दिएर आज म तपाईँहरूको सामुन्ने तपाईँहरूको आवाजलाई शान्तिपूर्वक आवाज, कानुन सम्मत आवाज, संविधानले दिएको अधिकारको चाहिँ आवाज बुलन्द गर्नको लागि तपाईँहरूको होस्टेमा यसले म साथ दिन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यत्रो ठुलो डेमोन्स्ट्रेसनमा पनि ट्राफिक म्यानेजमेन्टमा तपाईँहरूले साथ दिनुभयो। म तपाईँहरूलाई आगामी दिनहरूमा पनि हाम्रो यो शान्तिपूर्ण आवाजहरू बुलन्द गर्नको लागि पहिला तपाईँ हामी जो लिड गरिरहेका छौँ, जसले आवाज उठाइरहेका छौँ, पहिला तपाईँ हामी ठिक हुनुपर्छ, अनि अरूलाई ठिक बनाउनुपर्छ। तपाईँ हामी ठिक नहुने अरूलाई ठिक भन्न सुहाउँदैन, नैतिकताले दिँदैन। आजैबाट हामी ठिक बनौँ, हामी be the change to see the change in the world, to see the change in the Nepal. म त्यो चाहिँ गरिएको चाहिँ नाङ्गो नाच संविधानको स्पिरिट अनुसार चल्न नसकेकोमा तपाईँहरूले जुन एउटा आवाज उठाउनु भएको छ, यसको लागि मेरो अब आजका दिनदेखि तपाईँहरूको साथ हुनेछ। तर म फेरि अनुरोध गर्दछु, हामी शान्तिपूर्वक हाम्रो आवाज हामीले उठाउनु पर्दछ। यो डेमोन्स्ट्रेसन सिद्धिसकेपछि पनि हामीले एउटा उदाहरण म यहाँहरूलाई अनुरोध गर्दछु, यहाँ भएका फोहोरहरू के के छन्, अननोइङली गएको फोहोरहरू पनि हामीले उठाएर कुनै एउटा राम्रो ठाउँमा राखिदिनुपर्छ। र अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, म 29 वर्ष नेपाल प्रहरीमा जागिर खाएको, अहिले मेरा नेपाल प्रहरीका साथीहरू यहाँ सयौँ मात्रामा आउनुहुन्छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, साथी हो, देशमा कानुनी राज्यलाई प्रवर्धन गर्नको लागि तपाईँहरू इलिगल अर्डर कसैको पनि नमान्नुहोस्। तपाईँहरू आफ्नो ब्रह्म प्रयोग गर्नुहोस्। तपाईँहरूले सिकेको ज्ञान, सिप, कौशल, तपाईँहरूले इन्टरनेसनल क्षेत्रमा जुन हासिल गरेको कौशल, प्रोफेसनलिजम जनता सेवा गरेर बिताउनुहोस्। अब आउने अर्को शान्तिपूर्वक जुलुसमा यत्रो प्रहरीको रिसोर्सेस हामीलाई चाहिँदैन। हामी रेस्पेक्ट गर्छौँ, हामी सबै देशको कानुनको सम्मान गर्छौँ र हामी तपाईँहरूलाई के भन्छौँ भने, तपाईँहरू हामीलाई म्यानेज गर्न आउनु पर्दैन, तपाईँ अपराध, अपराधी, तस्करलाई पक्रिन जानुहोस्। म फेरि भन्छु, मेरो साथी, म 29 वर्ष काम गरेको साथीहरूलाई भन्छु, तपाईँहरू हामी जस्तो शान्तिप्रिय शान्तसँग चाहिँ डेमोन्स्ट्रेसनमा लाग्नेको म्यानेज गर्न आउनु पर्दैन। तपाईँहरू यो देशका अपराध, अपराधी, तस्करीलाई कानुनको दायरामा ल्याउन जानुहोस्। र यो देशमा जुन अहिले भ्रष्टाचार मौलाइरहेको छ, यो हामीले भनेको होइन, भ्रष्टाचार मौलाएको ट्रान्सपेरेन्सी इन्टरनेसनल करप्सन इन्डेक्सले बताएको छ।
वर्ष 2 वर्ष अगाडि हामी 122औं पोजिसनमा थियौँ, अहिले घटेर 124औंमा पुगिसक्यौँ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? जहाँ करप्सन मौलाउँछ त्यहाँ रुल अफ ल हुँदैन। धनीलाई चैन, गरिबलाई ऐन हुन्छ। हामीलाई रुल अफ ल, कानुनको लागि सबै समान हो भन्ने हाम्रो आवाज हो। आज यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। फेरि यहाँहरूलाई म अनुरोध गर्छु, यदि हामीले देशमा चेन्ज चाहने भए पहिला हामी चेन्ज हौँ, अनि देशको लागि चेन्जको लागि लडौँ। धन्यवाद, नमस्कार।
ढुकढुकी रमेश खरेलज्यूलाई।
निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको पानी हामीले कहिले खाने। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट संसद चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। भ्रष्टाचारीलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन।
भिडियो ज्ञानेन्द्र शाहीको बारेमा एबी न्युजले गरिसकेको छ। त्यो भिडियो लाइभ आएको छ, विभिन्न माध्यममा आएको छ, सञ्चार माध्यममा आएको छ। राष्ट्रिय मानवाधिकार आयोग कहाँ छ? र मेरो तपाईँ पत्रकारहरूलाई पनि प्रश्न के छ भने यस्तो अवस्थामा तपाईँहरूले यति ठुलो संवेदनशील विषय जहाँ कस्टडीभित्र एउटा मान्छेलाई गिरफ्तार गरेर पिटिन्छ, यसको संवेदनशीलतालाई हेरेर तपाईँले राष्ट्रिय न्युज एजेन्सीहरूले बनाउनु पर्यो। यो त राष्ट्रिय न्युजको विषय हो। यस्तो विषय किन राष्ट्रिय न्युजमा आएन? तपाईँ पत्रकारहरू कहाँ सुतेर बस्नु भएको छ? यो राष्ट्रिय विषयमा तपाईँले किन बोल्नुहुन्न? तपाईँले पनि बोलिदिनु पर्यो भन्ने मेरो आग्रह हो र यही विषयमा आजको यो कार्यक्रम।
सुरु हुने भएकोले म धेरै कुरा बोल्न चाहन्न, मलाई पनि अलिकति रेस्टको आवश्यकता पर्छ। त्यसकारणले यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, नेपालमा कुनै यस्तो कुनै क्षेत्र छैन जहाँ भ्रष्टाचार नभएको होस्। एउटा कुनै क्षेत्रलाई हामीले तोक्न सकिन्न जहाँ यो क्षेत्र चाहिँ स्वस्थ छ भनेर। आज त्यसैको विरुद्धमा आवाज उठाउँदै गर्दा जुन मेरो आत्मीय मित्र ज्ञानेन्द्र शाहीमाथि जुन खालको राज्यको आदेशमा प्रहरीले हस्तक्षेप गर्यो, दमन गर्यो र गिरफ्तार गर्यो, त्यसको घोर भर्त्सना गर्दछु। र आजकै दिनबाट यही 4:30 बजे माइतीघर मण्डलामा बृहत पत्रकार सम्मेलन गरेर 5 बजेदेखि हामी शान्ति बाटिकामा आमरण अनसन 11 बुँदे माग सहित आमरण अनसन बस्ने म घोषणा गर्दछु र सम्पूर्ण आम नागरिकहरूलाई त्यहाँ उपस्थितिको लागि हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रका निम्ति एउटा सिख बनोस्। दुई तिहाईको आडमा जसरी युवा अभियन्तालाई, दुई तिहाईको आडमा जसरी आज हाम्रो अभियन्ता अग्रजलाई यो सरकारले दमन गर्यो, याद रहोस्, याद रहोस्, राष्ट्रभक्त सबैले हतियार उठायो भने केही मात्र सुरक्षा विदेशी बन्दुकको हैसियत हुन्छ, याद रहोस्। त्यसका लागि हाम्रो अभियानलाई पनि दमन नगर्ला भन्न सकिएन। त्यसका निम्ति।
लिप्तहरू विरुद्ध बोल्न नपाउने, जहानिया तन्त्र विरुद्ध बोल्न नपाउने, यसका लागि हो युवाहरूको आवाज, यसका लागि हो युवाहरूको आवाज। बिना शर्त ज्ञानेन्द्र शाहीलाई रिहा गर्नुपर्छ, होइन भने युवाहरूको यो मसाल सडकमा युवा।